बेला बेला सामाजिक सञ्जालको सदुपयोग गर्दै काठमाडौँ महानगरका प्रमुख बालेन शाहले सामाजिक सञ्जालमा मात्र नभएर देशकै राजनीति र अन्य क्षेत्रमा तरङ्ग ल्याउने गर्दछन्। पछिल्लो पटक खोला अतिक्रमणको विषयमा उनले खुलेर एमाले खोलामा राजनीति गर्न लागेको आरोप लगाएका छन्। प्रमुख बालेन शाहले जनतामाझ भ्रम नछर्न पार्टीका नेता तथा कार्यकर्तालाई आग्रह समेत गरेका छन्। सामाजिक सञ्जाल मार्फत सोमबार बिहान उनले अदालतको आदेशलाई महानगरको निर्णय भनी गलत व्याख्या गरेर जनतामाझ भ्रम नछर्न आग्रह गरेका हुन्। यो स्पष्ट छ कि नेकपा एमाले नदी वरपरको जग्गा 20 मिटर छोड्नुपर्ने महानगरको निर्णय मान्ने छैन भनी हिजो विरोध गरेको थियो। उक्त एमालेको विरोधलाई जवाफ दिँदै मेयर बालेनले नदी वरपरको जग्गा 20 मिटर छाड्नुपर्ने महानगरको नभई सर्वोच्च अदालतको आदेश हो भनी पुनः स्मरण गराउन फेसबुकमा स्ट्याटस लेखेका छन्। सामाजिक सञ्जालमा बालेनको लेखाइ यस्तो छ: कागले कान लग्यो भनेर हल्ला गर्दैमा कागको पछि लाग्ने होइन, आफ्नो कान छाम्ने हो। सर्वोच्च अदालतको आदेश आएपछि हामी काठमाडौँ महानगरले सो आदेशलाई सूचित गर्दै बागमती विष्णुमतीमा 40 मिटर, टुकुचाको 20 मिटर वरिपरि निर्माण निषेधित क्षेत्र जानकारी गराएका हौँ। त्यो जग्गामा अब थप संरचना बनाउन पाइने छैन। उनले लेखेका छन्, अदालतको आदेशअनुसार जनताले आफ्नो जग्गा उपभोग गर्नबाट रोकेको छैन भने नेपाल सरकारले चाहेमा मुआब्जा दिएर मात्र जग्गा अधिग्रहण गर्न सक्ने छ। अदालतको आदेशलाई महानगरको निर्णय भनी गलत व्याख्या गरेर पार्टीको नेता कार्यकर्ताहरूले जनतामाझ भ्रम नछर्नुहोला। यस्तै हिजो मात्र प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीले काठमाडौँ महानगरपालिकाभित्र नदीको दायाँ बायाँ छोड्न निर्धारण गरिएको भन्दा अतिरिक्त थप 20 मिटर जग्गामा भवन निर्माण गर्न अनुमति नदिने सम्बन्धी सर्वोच्च अदालतको फैसलामा न्यायिक पुनरावलोकनका लागि आग्रह गरेको छ। उक्त उत्प्रेषणको आदेशका आधारमा गत साउन 24 गते महानगरपालिका प्रमुख स्तरीय निर्णयबाट नक्सा अनुमति रोक्काको सूचना प्रकाशन गरिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बागमती प्रदेशका इन्चार्ज डाक्टर राजन भट्टराई, जिल्ला अध्यक्ष दीपक निरौला, महानगरका उपप्रमुख सुनिता डङ्गोलले पूर्व प्रमुख विद्यासुन्दर शाक्यसहितको टोलीले प्रधानमन्त्री ओली समक्ष काठमाडौँको स्वास्थ्य, खानेपानी, ढल, सडक, खाद्यान्न, वातावरण एवं सुधार गरिनुपर्ने अन्य क्षेत्रका सन्दर्भमा पनि ध्यान आकर्षण गराएको छ। जिल्ला कमिटीले मेलम्ची खानेपानी आयोजनाको सहज आपूर्ति नभएको अवस्थामा काठमाडौँ क्षेत्र नम्बर 3 स्थित सुन्दरी जलको नागमती ड्याम परियोजनाको बाँकी कामलाई तत्काल अघि बढाउन र उपत्यकाको विभिन्न भागमा पुनर्भरणका योजना अगाडि बढाउन माग गरिएको छ। यस्तै यहाँका नदीहरूको सौन्दर्यीकरण र फोहोर मैलाको दीर्घकालीन समाधान गर्न पनि माग गरिएको छ। एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले जनजीवनमा समस्या समाधानका लागि सरकारका तर्फबाट गर्नुपर्ने पहल गर्ने बताउँदै कुनै पनि निकाय र व्यक्तिले व्यवहारिकतालाई ध्यान नदिई निर्णय गर्न नहुने बताएका थिए।